रवि बालेनको सहमतिमा राजसभाको भविष्यको टिम तय हुँदै सुदन गुरुङलाई उपसभापति बनाउन रवि लामिछाने सकारात्मक। सोडियमको कटाक्ष, हामी राज्यकोष जोगाउन खोज्दैछौँ, प्रधानमन्त्री र ऊर्जा मन्त्री कहाँ सल्लाहकारको लर्को रहेछ। रवि लामिछानेको हातमा नयाँ महामन्त्रीको जिम्मेवारी, सुदन गुरुङलाई पनि विशेष पद दिने तयारी। किन आलोचित बनिरहेको छ त प्रधानमन्त्रीको सचिवालय? शिक्षकको प्रोत्साहन भत्ताबारे अफवाह नफैलाउन शिक्षा मन्त्रीको आग्रह। लुम्बिनीमा काङ्ग्रेसका मन्त्रीहरूले आज बुझाउँदैछन् राजीनामा। सिराहामा राजमार्ग अवरुद्ध पारेर आन्दोलन, प्रधानमन्त्री र गृहमन्त्रीको मागियो राजीनामा। अस्थिर बनाउने छुट कसैलाई पनि छैन, सबैले संयमता अपनाउनु पर्ने बाबुराम भट्टराईको भनाई। विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन वाग्लेले प्रस्तुत गरे 5वटा भोटिङको मोडल। काङ्ग्रेसको विधानबाट 28 केन्द्रीय विभाग हटाइयो, संख्या तोकिए बमोजिम हुने तयारी। प्रधानमन्त्री र ऊर्जा मन्त्रीको जम्मू सल्लाहकार समूहबारे अर्थमन्त्रीको कटाक्ष। बिदा सकिएपछि पनि कार्यालय नफर्किने कर्मचारीमाथि सरकारको कडाई। सुदन गुरुङलाई उपसभापति बनाउन रवि लामिछाने देखिए सकारात्मक। काङ्ग्रेसका सांसद केसीले भने 35 वर्ष भएन भनेर पन्छिन पाइँदैन, बोलेको कुरा पुर्याउनु पर्छ भन्दै सरकारलाई दिए चेतावनी। वर्षमान पुनले खोजे अन्तर जिल्ला र विदेशबाट मतदानको बारेमा स्पष्टीकरण। भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोगले मानव बेचबिखनको रूप फेरिएको गरियो निष्कर्ष। मैले प्रधानमन्त्री बनेकै दिन हस्ताक्षर गरेको नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आएको देख्दा खुसी लागेको छ, झलनाथ खनालको भनाई। पूर्व राजाका ज्वाइँ एमालेका नेताको लगानी रहेको युटिएल लाइसेन्स नवीकरणमा देखियो चलखेल। राज्यसभा सांसद पौडेलले घर घरमा लाल पूर्जा बाँड्ने भनेपछि पोखराका मेयर आचार्यले भने कानुन संशोधन गरेर देखाउनुहोस् भन्दै दिए चेतावनी। देवानगञ्ज घटनामा सरकार जिम्मेवार रहेको नेकपाको आरोप। बालेन समूहलाई बाइपास गर्दै रवि र विवेकशील गुटबाट केन्द्रीय पदाधिकारी मनोनयन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। चोर चोर भन्दै कुटपिट गर्ने विरुद्ध अशोक दर्जीले दिए उजुरी। उजुरी पछि फरार भए आरोपितहरू। लघुवित्त पीडितले थाले आमरण अनसन। संसद बैठक निर्धारित समयमा बस्न खुसबु ओलीले गरिन् आग्रह। अरबपतिहरूसँग प्रधानमन्त्री बालेनको एकल भेटको काउन्टरमा अर्थमन्त्रीले थाले 3 दर्जन उद्योगपतिहरूसँग वार्ता। मानव बेचबिखनको बदलिँदो स्वरूप रोकथाम र सामूहिक प्रयासको आवश्यकता रहेको आइजिपी दानबहादुर कार्कीको भनाई। सुनसरी घटनाको बाछिटा काठमाडौँमा हिन्दू युवाहरूले प्रदर्शन गरे। मुस्लिमको विरोधमा देखाइयो फ्लिपकार्ट। श्रीमतीको ज्यान मार्ने उद्योगमा श्रीमान परे पक्राउ। देवानगञ्ज गोलीकाण्डको विरोधमा विराटनगरमा बजार बन्द, सुनसरी र मोरङमा गरियो प्रदर्शन। सभामुख अर्याल र प्रमुख प्रतिपक्ष दलका नेता आङदेवीको बीचमा भयो भेटवार्ता। सुनसरी घटनाको विरोधमा माइती घरमा गरियो प्रदर्शन। प्रधानमन्त्री कार्यालयमा सल्लाहकारको भिड, अर्थमन्त्रीले गरे यस्तो टिप्पणी। मौन अवधिमा उम्मेदवारी खारेज गर्न नहुने सांसदहरूले गरे मत व्यक्त। सार्वजनिक खरिद ऐन संशोधन विरुद्ध सर्वोच्चमा पर्यो रिट। सांसदलाई मेयरले भने जनतालाई भ्रमित र उत्तेजित नबनाउनुहोस् भन्दै दिए चेतावनी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। अध्ययन विदा तथा अन्य स्वीकृत विदा समाप्त भएपछि पनि कार्यालयमा हाजिर नभई तलब भत्ता लिइरहेका सरकारी कर्मचारीमाथि सरकारले कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। विदा सकिएपछि लामो समयसम्म सम्पर्कविहीन रहेका कर्मचारीलाई जवाबदेही बनाउने उद्देश्यले विभिन्न सरकारी निकायले स्पष्टीकरण सोध्न थालेको छ। मङ्गलबार मात्रै 3वटा सरकारी निकायले यस्ता कर्मचारीमाथि कारबाही कारबाही प्रक्रिया अगाडि बढाएको छ। पूर्वाधार विकास मन्त्रालयले गोर्खा पत्रमा सूचना प्रकाशित गर्दै 8 जना कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ भने उद्योग मन्त्रालयले 1 जना कर्मचारीलाई स्पष्टीकरण सोधेको छ। त्यस्तै महालेखा परीक्षकको कार्यालयले बिदा समाप्त भएपछि कार्यालयमा उपस्थित नभएका 1 जना कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। सरकारले स्पष्टीकरण चित्त बुझ्दो नभए सम्बन्धित कर्मचारीलाई सेवाबाट हटाउने सम्मको प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। बिदाको दुरुपयोग गर्दै कार्यालयमा अनुपस्थित हुने कर्मचारीमाथि निगरानी बढाएको सरकारी अधिकारीले हामीसँग बताएका छन्। पछिल्लो समय देशव्यापी रूपमा यस्ता कर्मचारीहरूले गर्दा सेवाग्राहीहरूमाथि असुविधा पुग्न गएको बताउँदै उनीहरूले अब कर्मचारीमाथि कडा कारवाहीको प्रक्रिया अगाडि बढाउने चेतावनी दिएका छन्। यस्तै पोखरा बस पार्क स्थित सुकुम्बासी बस्तीमा प्रतिनिधिसभा सदस्य उत्तम प्रसाद पौडेलले केही महिनाभित्र लाल पूर्जा उपलब्ध गराउने र उचित व्यवस्थापन बिना डोजर चल्न नदिने अभिव्यक्ति दिएपछि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले त्यसको सार्वजनिक प्रतिवाद गरेका छन्। मेयर आचार्यले सामाजिक सञ्जाल मार्फत सांसद पौडेललाई स्थानीय सरकार सञ्चालन ऐन अध्ययन गर्न सुझाव दिँदै लाल पूर्जा वितरण कानुनी प्रक्रिया अनुसार मात्र सम्भव हुने बताएका छन्। उनले पोखरा महानगरपालिकाले 20,000 भन्दा बढी सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवारलाई निस्सा वितरण गरिसकेको र अव्यवस्थित प्रक्रिया कानुन बमोजिम अगाडि बढाइने उल्लेख गरेका छन्। यता सांसद पौडेलले व्यवस्थापन बिना सुकुम्बासी बस्ती डोजर चलाउन नदिने अडान दोहोर्याएको केही महिनाभित्र लाल पूर्जा उपलब्ध गराउने दावी गरेका छन्। यससँगै पोखरा बस पार्क निर्माण र सुकुम्बासी व्यवस्थापनको विषयमा महानगर र राजनीतिक नेतृत्वहरू बीचको मतभेद सार्वजनिक रूपमा थप चर्किएको छ। पछिल्लो समय लगातार आवाज उठाउँदै आइरहेको पोखरा महानगरपालिकाले सरकारभित्रबाट दुईवटा कुरा भइरहेको समेत आरोप लगाएका छन्। एकातिर प्रधानमन्त्रीज्यूले अव्यवस्थित बसोबासीहरूलाई कडा निगरानी गरेर त्यस ठाउँबाट हटाउन आदेश दिनु भएको छ भने अर्कोतर्फ सांसदहरूबाट यस्तो आश्वासन आउनु कति सकारात्मक हो त भनेर गम्भीर प्रश्न समेत उठाएका छन्। यस्तै सुनसरीमा भएको हिंसात्मक झडपको विरोधमा हिन्दूवासीले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। घटनाको छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्ने माग गर्दै मंगलबार उनीहरूले नाराबाजी प्लेकार्डसहित प्रदर्शन गरेका छन्। सहभागीले मुस्लिम समुदाय विरुद्ध चर्को नाराबाजी गरे। उनीहरूले मुस्लिमहरूलाई आतंककारीको संज्ञा दिँदै नेपालबाट भगाउनु पर्ने सम्म बताएका छन्। प्रदर्शनकारीले मुस्लिमलाई मिठो बोली, हिन्दूलाई तातो गोली, नेपालमा हरेक मस्जिद र मदरासामा निगरानी गर, हिन्दूहरूको पर्वमा आक्रमण किन लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। गत साउन 10 गते सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा हिन्दू र मुस्लिम समुदायका युवाबीच झडप भएको थियो। सामान्य वादविवादबाट सुरु भएको विषयलाई हिंसात्मक रूप लिँदा एकजनाको ज्यान गएको छ। यसैको विरुद्धमा विभिन्न देशका ठूला सहरहरूमा अहिले प्रदर्शन भइरहेको छ। सरकारलाई विभिन्न आरोप लगाउँदै युवाहरू अहिले सडकमा उत्रिएका हुन् भने उनीहरूले अब देशमा हिंसात्मक गतिविधि गर्ने कसैलाई पनि नछोड्न चेतावनी दिइरहेका छन्। यदि त्यस्तो नगरेको खण्डमा हामी सडकमा मात्र होइन, सदनमा भित्रैबाट समेत यसको विरोध गर्न लगाउँछौँ समेत उनले चेतावनी दिइरहेका थिए। यस्तै पछिल्लो समय प्रधानमन्त्री बालेन शाहसँगको सम्बन्धमा दरार आएको चर्चा भइरहेको बेलामा मंगलबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सल्लाहकारलाई लिएर कडा प्रहार गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको शक्तिशाली सरकारमै सल्लाहकारको संख्या थुपारेर राज्यकोषमा भार पारिएको भन्दै सार्वजनिक कार्यक्रममै असन्तुष्टि पोखेका छन्। राजस्व चुहावट नियन्त्रण र पुँजी बजार विकास सम्बन्धी कार्यक्रमलाई मंगलबार सम्बोधनका क्रममा उनले विगतका सरकारका पालामा पनि सल्लाहकार र स्वकीय सचिवको लर्को लगाएर राज्यकोषमा अनावश्यक भार थपिएको स्मरण गरेका छन्। तर वर्तमान सरकारमा पनि त्यही कुरा दोहोरिएको भन्दै उनले प्रधानमन्त्री शाह र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको कार्यशैलीको प्रहार गरेका छन्। वाग्लेले प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय र ऊर्जा मन्त्रालयमा ठूलो सङ्ख्यामा सल्लाहकार थोपरिएको उदाहरण दिँदै आफ्नो मन्त्रालय र आफूले अहिलेसम्म मितव्ययी बनेर राज्यकोष जोगाउने काम गरेको सुनाएका छन्। उनले भने प्रधानमन्त्रीका 27 सल्लाहकार र ऊर्जा मन्त्रीका 20 सल्लाहकार रहेछन्, तर मेरो सल्लाहकार केवल एकजना मात्रै छन्। दुईजनाको उदाहरण दिएका वाग्लेले अहिलेसम्मको अवस्थाले राज्यकोषमा समेत स्रोतको दुरुपयोग गर्नु परेको भनेको उल्लेख गरेका छन्। तपाईँहरूले सुनिरहनु भएकै छ होला, प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा 27 जना सल्लाहकार अहिले कार्यरत हुनुहुन्छ। ऊर्जा मन्त्रालय पनि 20 जना सल्लाहकार राखिएको छ। उनले भने तर मैले अहिले एकजना मात्रै सल्लाहकार राखेको छु, तिनी पनि अवैतनिक राजस्व सल्लाहकारको रूपमा राखेको छु। वाग्लेले अवैतनिक राजस्व सल्लाहकार मात्र राखेर राजस्व प्राथमिकता दिएको बताएका छन्। धेरै सल्लाहकार थुपारेर भन्दा प्रष्ट लक्ष्य, प्रभावकारी कार्यान्वयन र नतिजा निकाल्ने गरी काम चाहिएको पनि बताएका छन्। नेपालको अर्थतन्त्र उकास्न सल्लाहकार थुपार्नुभन्दा राजस्व चुहावट नियन्त्रणलाई प्रभावकारी बनाउनु आवश्यकता रहेको उनले जोड दिएका छन्। उनले एकातिर राज्यकोषको लय बिग्रिएको सुनाउँदै अर्कोतिर सल्लाहकार र फजुल खर्चको ग्राफ बढ्दो रहेको समेत विषयमा चिन्ता व्यक्त समेत गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले महाधिवेशन सम्पन्न भएको एक महिना पछाडि बाँकी केन्द्रीय सदस्य र पदाधिकारी चयनको प्रक्रिया तयारी थालेको छ। बुधबार वनस्थली स्थित केन्द्रीय कार्यालयमा बस्ने केन्द्रीय समितिको दोस्रो बैठकले सङ्गठन विस्तार र नेतृत्व संरचना पूरा गर्ने विषयमा छलफल गर्ने भएको छ। बुधबारको कार्यसूचीमा महाधिवेशनको समीक्षा, आवश्यक कार्यविधि निर्माण तथा संशोधन, सङ्गठन व्यवस्थापन, केन्द्रीय सदस्य तथा पदाधिकारी मनोनयन र आगामी राजनीतिक अभियान सञ्चालन लगायतका विषय समेटिएको छ। राजसभाको विधान अनुसार सभापतिले 51 जना केन्द्रीय सदस्य मनोनयन गर्न सक्ने व्यवस्था रहेको छ। तर बुधबारको बैठकबाट सम्पूर्ण केन्द्रीय समिति पूरा हुने सम्भावना नरहेको बताइएको छ। पार्टीभित्र रहेका विभिन्न समूह एकता प्रक्रियाबाट आएको पक्षलाई समेटेर निर्णय गर्ने तयारी भइरहेको छ। महाधिवेशनबाट सभापति रवि लामिछाने सहित 7 पदाधिकारी र 99 जना केन्द्रीय सदस्य निर्वाचित भएका थिए। संशोधित विधान अनुसार राजसभाको केन्द्रीय समितिमा 18 पदाधिकारी सहित 158 सदस्य रहने बताइएको छ। अब बाँकी केन्द्रीय सदस्यसँगै उपसभापति, महामन्त्री, प्रवक्ता, सहप्रवक्ता, सहमहामन्त्री, कोषाध्यक्ष र सहकोषाध्यक्ष पदमा मनोनयन हुन बाँकी रहेको छ। राजसभाभित्र नेतृत्व विस्तारका क्रममा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच सहमतिको प्रयास भइरहेको छ। पार्टीभित्र सबै पक्षलाई समेटेर केन्द्रीय समिति विस्तार गर्ने तयारी भइरहेको बताइएको छ। बालेन समूहलाई पनि सङ्गठनभित्र महत्त्वपूर्ण जिम्मेवारी दिने गरी निर्णय र छलफल अगाडि बढाइएको छ। राजसभाको उपसभापति पदका लागि सुदन गुरुङको नाम चर्चामा रहेको छ। बालेन समूहबाट सुनिल लम्साल पनि सम्भावित दावेदारका रूपमा अगाडि बढिएको छ। यस्तै महामन्त्री पदका लागि भूपदेव शाह र सुदीप ढकाल बीच प्रतिस्पर्धा रहेको बताइएको छ। बालेन समूहले पाउने भनिएका महामन्त्री पदका कसलाई जिम्मेवारी दिने भन्ने विषयमा अन्तिम निर्णय हुन बाँकी रहेको छ। सुदीप ढकाल महामन्त्री नबने सङ्गठन विभागको जिम्मेवारी सहित सहमहामन्त्री बन्न सक्ने सम्भावना रहेको समेत बताइएको छ। राजसभाको प्रवक्ता पदमा केन्द्रीय सदस्य प्रमोद नेउपानेको सम्भावना बलियो देखिएको छ। निवर्तमान प्रवक्ता मनिष झाले सोही पदमा निरन्तरता नचाहेपछि नयाँ नाम अगाडि सारिएको हो। यता निवर्तमान कोषाध्यक्ष लिमा अधिकारीले सोही पदमा दोहोरिने इच्छा नदेखाएकी छिन्। उनले ठूलो पार्टी भइसकेकाले फरक जिम्मेवारी लिन चाहेको बताएकी छिन्। राजसभाको आगामी बैठकले पार्टीको नयाँ नेतृत्व संरचना, पदाधिकारी चयन र सङ्गठन विस्तारको दिशालाई स्पष्ट पार्न सक्ने अपेक्षा समेत गरिएको छ। यस्तै यता भने मिलापत्रको नाममा थप पीडा दिन खोजिएको भन्दै सहकारी पीडितहरूले काठमाडौँमा आफ्नो प्रदर्शन जारी राखेका छन्। ठूला बचतकर्तालाई सहकारीसँग मिल्नका लागि विभिन्न निकायबाट दबाब आएको र यसका कारण आफूहरू थप पीडामा परेको भन्दै उनीहरूले मङ्गलबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। साना बचतकर्ता र ठूला बचतकर्तालाई सम्मानजनक र समान व्यवहार हुनुपर्ने उनीहरूको माग छ। सहकारी बचतकर्ता संरक्षक राष्ट्रिय अभियानको नेतृत्वमा भएको प्रदर्शनका क्रममा सहभागीहरूले छिटोभन्दा छिटो आफ्नो बचत फिर्ताको लागि पहल गर्न आग्रह गरेका छन्। साना वा ठूला बचतकर्ता नभनी सबैलाई समान रूपमा बचत फिर्ता गराउनु पर्ने र ऋणीहरूबाट असुली उपर गरेर भए पनि रकम उपलब्ध गराउनु पर्ने उनीहरूको माग समेत रहेको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशल केसीका अनुसार साना बचतकर्तालाई केही रकम फिर्ता दिए जस्तो गरे पनि वास्तविक सहकारी पीडितका समस्याहरू सरकारले चासो नदेखाएको बताएका छन्। उनले समस्याग्रस्त घोषणा गरिएका केही सहकारीले पनि बचतकर्ताको अरबौं रकम हिनाबिना गरेको र राज्य गम्भीर हुनुपर्ने समेत आरोप लगाइरहेका छन्। यस्तै मानव बेचबिखन अनुसन्धान ब्युरोले नेपालमा मानव बेचबिखनको स्वरूप परिवर्तन हुँदै गएको र यसमा भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृतिको दुरुपयोग मुख्य चुनौतीका रूपमा देखा परेको जनाएका छन्। मङ्गलबार विश्व मानव बेचबिखन विरुद्धको दिवसका अवसरमा आयोजित कार्यक्रममा ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक नकुल पोखरेलले कार्यपत्र प्रस्तुत गर्दै यसबारे जानकारी गराएका छन्। नेपालभित्र डान्स बार, दोहोरी, मसाज र स्पा अनि होटल जस्ता मनोरञ्जनका क्षेत्रमा हुने यौनजन्य र श्रम शोषणको प्रमुख समस्याको रूपमा रहेको बताइएको छ। गत आर्थिक वर्ष 2082-83मा ब्युरोमा दर्ता भएका 20वटा आन्तरिक बेचबिखन मुद्दामा 21 जना पीडितमध्ये 19 जना बालबालिका रहेका छन्। पीडितहरूमा विशेष गरी 18 वर्ष मुनिका किशोरी र दलित समुदायका व्यक्तिहरूसँगको सङ्ख्या धेरै भएको बताइएको छ, जसमा सबैभन्दा बढी पीडित बागमती प्रदेशकै रहेका छन्। अन्तर्राष्ट्रिय स्तरमा भारत र चीनतर्फ हुने बेचबिखनको प्रकृति समेत बदलिएको ब्युरोको निष्कर्ष समेत रहेको छ। पोखरेलका अनुसार भारतमा पिरामिड शैलीमा नेटवर्किङ ठगी र किशोरीहरूको अण्ड निकाल्ने कार्य भइरहेको छ। उनले थपे चीनमा भने विवाहको प्रलोभन देखाई ओसार पसार गर्ने गिरोह सक्रिय रहेको पाइएको छ। पछिल्लो समय कम्बोडिया, म्यानमार र लाओस जस्ता दक्षिण पूर्वी एसियाली मुलुकमा साइबर स्लेभरी र पोस्ट क्रिमिनालिटीको जस्तो जोखिम बढेको छ। सामाजिक सञ्जाल मार्फत आकर्षक तलबको लोभ देखाई अङ्ग्रेजी र कम्प्युटरमा पोख्त युवाहरूलाई अनलाइन स्क्यामिङ र क्रिप्टोकरेन्सी जस्ता अवैध ठगी कारोबारमा काम लगाएको समेत आरोप लगाइएको छ। जस्तै युरोप र अमेरिका जानका लागि प्रयोग गरिने डङ्की रुट अर्को ठुलो चुनौती बनेको छ। दक्षिण अमेरिकाका विभिन्न मुलुक हुँदै ज्यान जोखिममा पारेर अमेरिका छिर्ने क्रममा धेरै नेपालीहरू अलपत्र पर्ने ठगीमा परेको ब्युरो स्थापना भएदेखि हालसम्म अमेरिकासँग सम्बन्धित यस्ता 32वटा मुद्दा दर्ता भइसकेका छन्। वैदेशिक रोजगार ऐन 2064को दफा 21 अनुसार व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर जाने व्यवस्था र अध्यागमन नीतिको नीतिले नै कमजोरीका कारणले पनि मानव तस्करलाई सहज भएको छ। अकुशल जनशक्तिको व्यक्तिगत श्रम स्वीकृति लिएर जाँदा उनीहरू शोषणमा पर्ने र म्यानमारका नेपालीहरू पनि अझ सशङ्कित भइरहेको बताइएको छ। कानुनी दायित्वबाट मुक्ति पाउने अवस्था सिर्जना भएको छ। खाडी मुलुकमा भिजिट भिसाको दुरुपयोग गरी महिलाहरूलाई घरेलु कामदारका रूपमा लैजाँदा उनीहरू गम्भीर श्रम र शारीरिक शोषणमा परेका छन्। आर्थिक वर्ष 2082-83मा झन्डै 311 जनाको उद्धारका लागि निवेदन परेकोमा 286 जनाको उद्धार गरिएको थियो भने उद्धार गरिएका 274 जना महिला र 12 पुरुष रहेका छन् भने अधिकांश कुवेतबाट रहेका छन्। यस समस्या नियन्त्रणका लागि ब्युरोले मानव बेचबिखन र ओसार पसार नियन्त्रण ऐन 2064मा संशोधन गरी अण्ड निकाल्ने कार्यलाई स्पष्ट रूपमा समेट्नुपर्ने सुझाव दिएको छ। पीडित वा साक्षीले बयान फेरेमा उनीहरूलाई पनि सजायको भागीदार बनाउनु पर्ने ब्युरोको भनाइ समेत रहेको छ। मानव बेचबिखन र मानव तस्करी बीचको भिन्नता स्पष्ट पार्ने छुट कानुनी आवश्यकता रहेको बताइएको छ। घरेलु कामदारमा पठाउने सरकारदेखि सरकार सम्झौता अनिवार्य गर्नुपर्ने, व्यक्तिगत श्रम स्वीकृति उच्च दक्ष जनशक्तिलाई मात्र दिने र भिजिट भिसामा जानेहरूमाथि कडाई गर्नुपर्ने सुझाव दिएको छ। गन्तव्य मुलुकमा नेपाली नियोगको पहुँच विस्तार गर्ने र पीडितहरूको लागि पर्याप्त पुनर्स्थापना केन्द्र तथा क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याइएको छ। ब्युरो स्थापना भएदेखि हालसम्म देशभर कुल 1254 जना मुद्दा परेका छन् भने 2750 जनाको उद्धार गरिएको तथ्याङ्कमा उल्लेख गरिएको छ।